नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। हिन्दूहरूको दोस्रो ठूलो चाड तिहारको मुख्य दिन दाजुभाइले दिदीबहिनीबाट टीका ग्रहण, दीर्घायु आरोग्यको कामना। नेवार समुदायले मान्दै आएको नयाँ वर्ष अर्थात् नेपाल सम्बत विधिपूर्वक मनाए। धरानमा पनि सामान्य रूपमा मनाइयो। पश्चिमी वायुको प्रभावले देशभरको मौसम प्रभावित, प्रदेश 1का केही स्थानमा हल्का वर्षा। नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा वरिष्ठ नेता माधव कुमार नेपालसँग भेटवार्ता, राजनीतिक प्रस्ताव फिर्ता लिन आग्रह। धनकुटाको सल्लेरीको सिरानमा भग्नावशेषका रूपमा रहेको पार्कलाई स्थानीय नागरिकहरूद्वारा पुनर्निर्माण, पुनर्निर्माणका लागि विदेशबाट आर्थिक सहयोग। र धनकुटाको महालक्ष्मी नगरपालिकाद्वारा उज्यालो नगर अभियान सुरु। अब खबर विस्तारमा। हिन्दूहरूको दोस्रो ठूलो चाड तिहारको मुख्य दिन आज दाजुभाइले दिदीबहिनीबाट टीका ग्रहण गरेर मनाएका छन्। दिदीबहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार सप्तरङ्गी टीका लगाइदिएका छन्। टीकाको उत्तम साइत 11 बजेर 37 मिनेटमा रहेको भए पनि दिदीबहिनीले आफ्नो समय अनुसार दाजुभाइलाई टीका लगाइदिएका हुन्। दिदीबहिनीलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। उहाँका अनुसार भाइटीका लगाइदिने पूर्व र लगाई माग्ने पश्चिम फर्कदा उत्तम हुने भएकोले धेरैले सोही कुरालाई फलो गरेका छन्। दिदीबहिनीले दाजुभाइलाई तेलको धाराले छेकेर परम्परा अनुसार सप्तरङ्गी टीका लगाउँदै मखमली, सयपत्री र गोदावरी लगायत फूलका माला लगाइदिएका थिए। टीका लगाइदिएपछि दिदीबहिनीले दाजुभाइलाई ओखर, कटुस, मरमसला एवं सेलरोटी लगायत खानेकुरा दिने र दाजुभाइले पनि दिदीबहिनीलाई गच्छे अनुसार सौभाग्यका प्रतीक कपडा र दक्षिणा दिई सम्मान प्रकट गरेका थिए। नेवार समुदायले मान्दै आएको नयाँ वर्ष अर्थात् नेपाल सम्बत आज विधिपूर्वक मनाएका छन्। कोरोना महामारीका कारण सामान्य रूपमा मात्रै नेपाल सम्बत मनाइएको हो। धरानमा पनि नेवारी संघ संस्थाले विधिपूर्वक मात्रै मनाएको सिद्धि नेवाः परिषदका अध्यक्ष गोकुल श्रेष्ठले बताउनुभयो। आजबाट नेपाल सम्बत 1141मा प्रवेश गरेको छ। सो अवसरमा राष्ट्रिय विभूति शंखधर साख्वाको पनि सम्मान गरिएको छ। विक्रम सम्वत 937मा गरिब जनताको ऋण मोचन गरेकाले नेपाल सम्बतको सुरुवात भएको मानिन्छ। यसलाई मौलिक सम्बतको रूपमा मानिँदै आएको छ। 2007 सालमा प्रजातन्त्र स्थापनादेखि नै नेपाल सम्बतलाई राष्ट्रिय मान्यताका लागि अभियान चलाइएको थियो। नेपालमा मौलिक सम्बत समेत चलाएको कार्यको उच्च मूल्याङ्कन गर्दै 2056 सालको नयाँ वर्षका दिन तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको सरकारले साख्वालाई राष्ट्रिय विभूति घोषणा गर्नुभएको थियो। त्यसपछि नै नेपाल सम्बतको चर्चा परिचर्चा हुन थालेको हो। यसैबीच धरानका अध्येता हरिराम कर्माचार्यले नेपाल सम्बतको गोजी पात्रोको लोकार्पण गर्नुभएको छ। उहाँले यसपटक नेपालका प्रथम नारीहरूको पनि उल्लेख गर्नुभएको छ। पश्चिमी वायुको प्रभावले देशभरको मौसम प्रभावित बनेको छ। सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका केही जिल्लामा बदली भई वर्षा र हिमपात भएको छ, जसका कारण देशभर चिसो बढेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाकी मौसमविद सजिना शाक्यले लुम्बिनीको दाङ र बाँकेमा वर्षा भएको बताउनुभयो। त्यस्तै जुम्लामा हिमपात भएको थियो। जाडोयाममा बहने पश्चिमी वायुले नेपालमा हिमपात गराउने गरेको उहाँले बताउनुभयो। प्रशान्त महासागरको तापक्रममा आउने घटबढले पश्चिमी वायु प्रभावित हुने गरेको छ। सोमबार दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहने मौसम पूर्वानुमान शाखाले जनाएको छ। प्रदेशका केही स्थानमा हल्का वर्षा भएको छ। मंगलबार दिउँसो देशको पहाडी भूभागमा आंशिक बदली रही उच्च पहाडी तथा हिमाली भूभागमा केही स्थानमा सामान्य हिमपात हुने जनाइएको छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपालसँग भेटघाट गर्नुभएको छ। नेकपामा चर्कदै आएको विवादका कारण पनि अहिले प्रधानमन्त्री ओली विभिन्न उच्च पदस्थ नेतासँग भेटघाटमा व्यस्त बन्नुभएको हो। उहाँले केही दिन अघि मात्रै राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटघाट गर्नुभएको थियो, तर भेटघाटमा के विषयमा छलफल भएको थियो भन्ने खुलाएको छैन। पार्टीको विवादलाई लिएर नै भेटघाट गरिएको अनुमान गरिएको छ। आइतबार पनि उपाध्यक्ष वामदेव गौतमसँग भेट गर्नुभएको थियो। नेता गौतमले पार्टीका लागि सोचिन आग्रह गर्नुभएको थियो। पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहालले सचिवालय बैठकमा एकल दस्तावेज ल्याउनु भएको भन्दै ओलीले त्यसलाई फिर्ता गराउन अहिले कम्मर कसेर लाग्नु भएको छ। तर प्रचण्ड निकट सचिवालय सदस्यहरू टस्कामस गरेका छैनन्। दाहालले पेश गरेको राजनीतिक दस्तावेज फिर्ता लिनका लागि नेता नेपालसँग आग्रह गरिएको छ। नेता नेपालले उक्त प्रस्ताव सचिवालयमा 5 जनाले ल्याएकाले फिर्ता नहुने अडान राख्नु भएको छ। सचिवालयमा 9 जना सदस्य छन्, जसमा 4 जना ओली निकट मानिन्छन्। ओली निकटले भने फिर्ता हुनुपर्ने अडान कायम राखेका छन्। प्रदेश 1मा आज 270 जना कोरोना संक्रमित थपिएका छन्। मोरङमा 112, सुनसरीमा 97, झापामा 29, उदयपुरमा 8, पाँचथरमा 5, ताप्लेजुङ, शङ्खसभा, तेह्रथुम, इलाम र खोटाङमा 1-1 र प्रदेश 1 बाहिरका 14 जना रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। मोरङको विराटनगरमा 58, बुढीगङ्गामा 14, उर्लाबारीमा 8, लेटाङमा 7, सुन्दरहरैचामा 6, पथरी शनिसरीमा 5, रतुवामाई र कटहरीमा 3-3, रङ्गेली र बेलबारीमा 2-2, कानेपोखरी, ग्रामथान, जहदा र सुनवर्षीमा 1-1 जनामा संक्रमण देखिएको छ। सुनसरीको इटहरीमा 64, धरानमा 11, वराह क्षेत्रमा 7, दुहबीमा 5, रामधुनी र इनरुवामा 4-4, बर्जु र गढीमा 1-1 जना छन्। झापाको कमल गाउँपालिकामा 6, दमक, अर्जुनधारा र गौरादहमा 5-5, बिर्तामोड र हल्दीबारीमा 2-2, गौरीगञ्ज, मेचीनगर, भद्रपुर र शिवशताक्षीमा 1-1 जनाको रिपोर्ट पोजिटिभ आएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। प्रदेश 1मा कोरोना संक्रमितको संख्या 24,020 पुगेको छ। प्रदेश 1मा आज 197 जना डिस्चार्ज भएका छन्। होम आइसोलेसनबाट 195 र कोशी अस्पताल कोभिड-19 उपचार केन्द्र विराटनगरमा 2 जना डिस्चार्ज भएका हुन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 18,128 पुगेको छ। प्रदेश 1मा आज 588 जनाको PCR परीक्षण गरिएको थियो। PCR परीक्षण गरिएका मध्ये 95 महिला र 175 पुरुषको रिपोर्ट पोजिटिभ आएको हो। हालसम्म 1,79,093 जनाको PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। धनकुटाको सल्लेरीको सिरानमा भग्नावशेषका रूपमा रहेको पार्कलाई स्थानीय नागरिकहरू पुनर्निर्माणमा जुटेका छन्। महेन्द्र पार्कका नामले परिचित उक्त पार्क 2013 सालमा तत्कालीन राजा महेन्द्र धनकुटा दौडाहा गर्ने तयारीको सिलसिलामा तयार गरिएको थियो। तत्कालीन धनकुटा गौडाका वडा हाकिम रङ्गनाथ उप्रेतीको निर्देशनमा पार्क निर्माण भएकाले पनि महेन्द्र पार्क नाम राखिएको स्थानीय बताउँछन्। पार्कका लागि स्थानीयहरूले पुनर्निर्माण थालेका हुन्। द्वन्द्वका कारण पूर्ण रूपमा क्षतविक्षत भएको र अवशेषसम्म पनि निमिट्यान्न हुन लागेको अवस्थामा इतिहासकार ठाकुर प्रसाद बरालको पूर्ण सक्रियता र संयोजन, पत्रकार राजेश्वर बहादुर श्रेष्ठ, मूर्तिकार श्रीकृष्ण श्रेष्ठ र शहीद पुत्र मनोज नारायण श्रेष्ठ समेतको सक्रियतामा सो पार्कको पुनर्निर्माण भएको बताइएको छ, जसका लागि धनकुटाबाट वैदेशिक रोजगारीमा गएकाहरूले लाखौं रुपैयाँ सहयोग गरेपछि पुनर्निर्माण भएको हो। विदेशमा रहेकाहरूले 1,51,402 रुपैयाँ सहयोग गरेका थिए। पार्कमा पुनर्निर्माण भएपछि स्थानीय पर्यटकहरूको चहल पहल बढेको छ। धनकुटाको महालक्ष्मी नगरपालिकाले उज्यालो नगर अभियान सुरु गरेको छ।
नगरका हरेक घरलाई उज्यालो बनाउने उद्देश्यले नगरपालिकाले चालु आर्थिक वर्षदेखि यो अभियान सुरु गरेको हो। महालक्ष्मी नगरपालिका 4 चानुवाका विपन्न परिवारलाई शुक्रबार सोलर वितरण गरेर अभियान सुरु गरिएको छ। अभियान उद्घाटनका अवसरमा धनकुटाबाट संघीय सांसदमा प्रतिनिधित्व गर्नुहुने युवा नेता राजेन्द्र कुमार राईको प्रमुख आतिथ्यमा चानुवाका 5 परिवारलाई हरेक घरमा चार चारवटा बत्ती बाल्न मिल्ने 20 वाटको सोलर सिस्टम वितरण गरिएको हो। विपन्न तथा भौगोलिक विकटता कारण बिजुली बत्तीको पहुँचमा नपुगेका चानुवाका कर्णबहादुर खड्का, सलबहादुर विश्वकर्मा, गोपाल छाला, पुष्पराज अधिकारी र मोहन अधिकारीको परिवारलाई सोलर वितरण गरिएको हो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। हिन्दूहरूको दोस्रो ठूलो चाड तिहारको मुख्य दिन दाजुभाइले दिदीबहिनीबाट टीका ग्रहण, दीर्घायु आरोग्यको कामना। नेवार समुदायले मान्दै आएको नयाँ वर्ष अर्थात् नेपाल संवत् विधिपूर्वक मनाए। धरानमा पनि सामान्य रूपमा मनाइयो। पश्चिमी वायुको प्रभावले देशभरको मौसम प्रभावित, प्रदेश 1का केही स्थानमा हल्का वर्षा। नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा वरिष्ठ नेता माधव कुमार नेपालसँग भेटवार्ता, राजनीतिक प्रस्ताव फिर्ता लिन आग्रह। धनकुटाको सल्लेरीको सिरानमा भग्नावशेषका रूपमा रहेको पार्कलाई स्थानीय नागरिकहरूद्वारा पुनर्निर्माण, पुनर्निर्माणका लागि विदेशबाट आर्थिक सहयोग। र धनकुटाको महालक्ष्मी नगरपालिकाद्वारा उज्यालो नगर अभियान सुरु। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।